Good morning everyone, good morning. सन्चै आराम हुनुहुन्छ होला सबैजना। हेर्नु, यस्तो छ है आजको मौसम चाहिँ, पुरै घाम लागिरहेछ चरक्क। अनि हाम्रो घरमा चाहिँ भाउजू भर्खरै साग टिपेर आउनुभएको अनि साग धुन लाउनु भएको छ। अनि म चाहिँ भर्खरै अब हामी भर्खरै यहाँ भाँडाहरू खाली गरिराखेको छु, तलतिर पानी लगाइदिएको। अनि यहाँ पानी थाप्ने हो। त्यसपछि तलतिर पुगेपछि हाम्रो चाहिँ धारामा पानी चाहिँ बाढीचोटि थाप्छौँ, त्यही भएर पहिला चाहिँ तलतिर पुर्याउनुपर्छ। तलतिर 4-5 घर छ, त्यता पुर्याइसक्यो भने बल्ल हाम्रो पालो हो। यता चाहिँ महाराजा छिन्, मोबाइल दिएन भनेर रोएर हिँड्यो।
होला प्लिज।
भाजीको साग चाहिँ यसरी धोइन्छ है हाम्रोमा चाहिँ टक्क। यति छिटो यो सब भएको र?
होइन, यो फेरि झिकेर फेरि कतिचोटि धुन्छु धुन्छु।
ए, मेरो भागमा परेको छ पानी थाप्ने। अब पानी चाहिँ तलतिर लगाएको छ, त्यो नपुगे, तलतिर नपुगेसम्म चाहिँ म चाहिँ यहाँ यत्तिकै बसिराख्नु पर्ने हुन्छ। गाग्राङ्गा। भाउजू फेरि कुकमेन हो है। बाबा चाहिँ भाउजू आज चाहिँ बाबा मासतिर जानुपर्ने भएको कारणले चाहिँ भाउजू कुकमेन परियो, नत्र भने बाबा नै सत्य फेरि हाम्रो घरमा। पालो पाइयो। भाजीको साग मुलाको साग एकै ठाउँमा छ के, हाम्रो चाहिँ बाबाले छरिदिनु भएको।
ए, साग थोरै भएर होला, यो पनि आएछ।
तपाईँले के धुने बेलामा कसरी धुनुभएको थियो अझै के टिप्ने बेलामा? तर चाहिँ मलाई सागहरू चाहिँ निकै मनपर्छ है।
त्यो पनि आएछ।
यो त कहाँबाट आएको यस्तो डरलाग्दो मान्छे? बिच बिचमा भिलेन आइरहेछ यहाँ बिच बिचमा। त्यो कति फोहोर छ यहाँ, कति सफाइ। यो एकचोटि मात्रै धोएर हुँदैन, यसलाई तिन चारचोटि चाहिँ धुनुपर्छ। अनि भर्खर फर्स्टचोटि हो यो, फर्स्ट स्टेप हो। फेरि यो टु स्टेप है यो फेरि। आमा! ल, पानी थापेर चाहिँ सकियो। अब भाइ चाहिँ ऊ साग पकाउने छ, उसले चाहिँ खाना खाइसक्यो। भुटेको भात, चाउचाउ र भुटेको भात, अनि यो के अरे प्याजको अचार। यो चाहिँ दही हो, आज मही पारेको छ, मिठो मिठो रहेछ। बाबुलाई दिएको यति चाहिँ। कस्तो छ मिठो? खाइदिएको चाखिदिउँ यो कस्तो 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 छ। मिठो मिठै छ। के हालिदिएको यहाँ त? अमिलो अमिलो छ त भाउजू। ल।
मिठो रहेछ। अब साग पकाउनेवालामा भाउजू चाहिँ पुरै कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ? रमाइलो?
रमाइलो छ, ठिकै।
ओहो, अट्दैन क्या हो?
अच्छा।
हाम्रो किचन फेरि खतरा छ। चलाउन अहिले मिल्दैन यसलाई, आज वाप्पा छोपेर राखिदिनु ढक्कन।
यति धेरै छ अहिले, यति हुन्छ।
अँ के म एक्लैले भ्याइदिन्छ जस्तो हुन्छ अहिले।
अर्को तरकारी छ बनाउन अझ।
के तरकारी बनाउने र अर्को?
छैन, यही एउटा।
अनि यो एउटा भए चलिहाल्छ नि, किन धेरै बनाउनु पर्यो बेकारमा। त्यसले त हुन्न, छोप्ने त त्यसले हो।
यसले
अट्छ अट्दैन, विचार गरौँ त।
हुन्छ होला नि, कहाँ मिल्छ त नि यो।
ल एक तपरी भात खाएर भ्याइयो।
मिल्छ नि बरु। किन के नुन र बेसार सँगै खाँदा यो सँगै हालिदिने हो?
अँ
किन यसरी मिक्स गरेर
यतिको खाँदा नि नमोटाउने मान्छे भनेको यही हो।
हजुर।
कसरी खान्छ अझै हेर्न, अझै
अनि बेसार खै त?
मिठो छ, मिठो भयो। ल है गाइस, हाम्रो तरकारी चाहिँ पाकेछ। हरियो साग, आमा कस्तो हेर्नु,
किन झोल निस्केको सागको फेरि यसरी है?
भिटामिन सी हो, ए होला नि अझ। ल तरकारी चाहिँ पाक्यो। अब चाहिँ ल साथीहरू, अब घरतिरको धन्दा फन्दा भ्याइयो। अब घाँस लिन जान आएको। अनि घाँस फेरि हिजो दिउँसो के भन्छ अरे मास गोरेको, अनि त्यो मास चाहिँ बाक्लो छ नि त, अनि त्यही मासलाई नै घाँस बनाएको कि। अनि मास सबै उखालेर अनि पातलो बनाएको। मास धेरै बाक्लो बस्यो भने फेरि सबै कुहिन्छ, अनि त्यही भएको कारणले चाहिँ घाँस नै मास हिजो उखालेर राखेको थियो, त्यो लिन जान आएको। भाउजू म को यो भाइ, हामी तिनजना जाँदैछौँ है बारीमा। यो चाहिँ मास हो, यो र माथि र तल्लो मास हो हैन। मासको घाँस चाहिँ यहीँ नजिकै छ। आमा चाहिँ तल बारीमा घाँस रहेछ यता फेरि। यही हो हामीले लाने घाँस।
भारी हाल्नु
हजुर
ओसार्ने यता भारी हाल्नु ल ओसार कहाँ कहाँ उतै हाल्छु।
किन म त यहीँ हाल्छु, ऊ यहाँ अँ यतै हाल्छु है, म चाहिँ यतै हाल्नु पर्यो घाँस बारी। ए घाँस त यही हो हेर्नु त, यस्तो छ कि मास फेरि आमामा फुलिसकेछ कि मास फेरि बाक्लो राखेपछि फेरि यस्तो उस हुन्छ कि। हो त्यहाँ पनि रहेछ घाँस। अनि त्यो भएको कारण चाहिँ यो मास चाहिँ पुरै उखालिदिनुपर्छ कि, यसलाई छुट्याइदिनुपर्छ, अनि बल्ल राम्रो हुन्छ, नत्र भने त पुरै कुहिन्छ मास त। यो मासको घाँसहरू चाहिँ लास्टै गह्रौँ हुन्छ है साथीहरू। झार मास लगभग अब भ्याउन भ्याउन लारेछ। घाँसबारी चाहिँ हाल्न पर्छ टक्क।
है। कति मिठो शीतल लाग्यो गाउँतिर त, आनन्द। सरर। आयो भने घाँस झारिहाल्न ओसार्दै हुनुहुन्छ होइन? ओइ घाँस लिन आएको मान्छे के हो, थपक्कै बसिराख्ने? अझै
3 मुठासम्म सक्छु।
खै काम ठाउँमा चाले।
दसैँको पावर यहाँ निकाल्नु पर्ने छ। अब दसैँको अलिअलि खाएको मासुको पावर निकाल्दै भाउजूले घाँस धकेल्न आउनु भएको छ। कति गह्रौँ होला घाँस भन्ने कुरो अब बोकेर थाहा पाउँछ है। अब भारी बोक्न पर्यो। हाम्रो हिरोले घाँस बोकेर हिँडी। घाँस त दर्रो गह्रौँको गह्रौँको रहेछ। ए घाँस त झर्छ कि है भाउजू मेरो? घाँस झर्छ कि है?
झर्दैन, पुग्छ।
घाँस बारी काला त्यस्तो रहेछ, कहाँबाट ढाड नदुखाउँदो र यस्तो ढाड दुखाएर।
हाई हाई स्वाद रहेछ।
त्यो पाडाको त दाँत
यति धेरै घाँस भए पनि पुग्दैन कि यो एउटाले। हाम्रो पाडा चाहिँ यत्रो भयो। ल सेसे भयो भाइ। साथीहरू हाम्रो बाबा चाहिँ खाना खान लाउनु भयो है। के भन्छ अरे, अब हामी चाहिँ मम्मी आमालाई पर्खिनुपर्छ। हामी चाहिँ आमा चाहिँ आउँदै हुनुहुन्छ तलतिरबाट, अनि बाबा चाहिँ अब खाना खाएर अनि काममा जानु छ अरे, छुट्टै उहाँको छुट्टै काम छ, त्यही भएर यहाँ खाना खान लाउनु भएको छ। पुरै महीसँग चाहिँ अघि भाउजूले पकाइदिनु भएको साग हो कि होइन? कस्तो छ बाबा साग? मही साग अकबरे खुर्सानी। हाम्रो बाबालाई चाहिँ दसैँभरि किन नदेखेको भन्दाखेरि चाहिँ बाबा निकै बिजी हुनुहुन्थ्यो कि यताउता, अनि त्यही भएको कारणले चाहिँ देखा परेन बाबा चाहिँ। बल्ल फुर्सद चाहिँ उहाँले बल्ल पाउनुभयो।
ल फाइनली बाबाले चाहिँ खाना खान भ्याइसक्नु भएको छ।